म्याड्रिड भर्सेस एथलेटिको म्याड्रिडको राइभल अनि रियल म्याड्रिड भर्सेस बार्सिलोनाको एल क्लासिको, यस्तै यस्तै गेमहरूको बारेमा धेरै चर्चा गर्छौँ। तर लालिगामा कतिवटा टिम हुन्छ र त्यो टिम मध्येमा कतिवटा गेम चाहिँ खेल्नुपर्छ भनेर चाहिँ कसैले भन्दैन र नर्मल मान्छेहरूलाई यो थाहा नहुन पनि सक्छ। यो पालिको कुरा गर्ने हो भने लालिगामा चाहिँ 20वटा टिम चाहिँ सहभागी भएका छन्। यी सबै टिम चाहिँ स्पेनिस लिगहरू जस्तै A division league, B division लिगबाट चाहिँ क्वालिफाई भएर चाहिँ लालिगामा चाहिँ समावेश गराएका हुन्छन् र यी टिमहरू मध्येमा एउटा टिमले 38वटा गेम खेल्नुपर्ने हुन्छ। र अहिले हालसम्ममा हेर्ने हो भने सबै टिमले दुई दुईवटा म्याच खेलेको छ र दुई दुईवटा म्याच खेल्दाखेरि चाहिँ टेबलको टपमा चाहिँ भिल्ला रियल रहेको छ। भिल्ला रियल फुटबल ल्याप्सीको 6 पोइन्ट र 7 गोल रहेको छ भने बार्सिलोना पनि 6 पोइन्टको साथ सेकेन्ड पोजिसनमा रहेको छ र त्यसै गरी चाहिँ रियल म्याड्रिड पनि थर्ड पोजिसनमा रहेको छ 6 पोइन्टको साथ। र पछिल्लो समय एकदमै टक्करमा आएको तेस्रो पोजिसनमा रहेको एथलेटिको म्याड्रिड भने छैटौँ पोजिसनतिर रहेको छ। एथलेटिको म्याड्रिडले एक गेम लस गरेको छ भने एक गेम चाहिँ विनर हुन सफल भएको छ। त्यसै गरी रियल म्याड्रिडको कुरा गर्ने हो भने दुईमा दुई गेमै जितेको छ र 6 पोइन्ट ल्याएको छ। बार्सिलोनाको कुरा गर्ने हो भने पनि एकदमै राम्रोसँग चाहिँ दुईमा दुई नै गेम जितेको छ। र यो भयो लालिगाको बारेमा। र तपाईँहरूलाई चाहिँ कुन लिगको बारेमा चाहिँ यस्तै जानकारीमूलक भिडियो चाहिएको छ कमेन्ट गर्न नबिर्सिनु होला। म तपाईँहरूले भनेअनुसार भिडियो पक्कै पनि लिएर आउनेछु।